नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे, उनको पुरानो केस उल्टियो। एम्बुलेन्स र मिनी ट्रक ठोकिँदा 7 जना घाइते। रवि फर्किएपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाने। रोल्पामा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। कोराला नाकाबाट भित्रिएका थप 24 विद्युतीय गाडी नियन्त्रणमा। भक्तपुरको विद्यालयमा भीषण आग लागि के कति क्षति भयो यसबारे सब जानकारी। मदिराले मातेपछि विवाद, ढुङ्गा प्रहार गर्दा एकजनाको निधन। अवैध उत्खननमा प्रयोग गरिएका दुईवटा ट्र्याक्टर धनीलाई जरिवाना र गर्मीले विद्यार्थी बेहोस भएर ढल्न थालेपछि बर्दिवासका विद्यालय बिदा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बुढीनन्दा नगरपालिका 6 कोटिलाका टेकेन्द्र र निर राउतबीच स्थानीय होटलमा मदिरा पिएपछि विवाद हुँदा निरजको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गगनसिंह भाटका अनुसार मदिराले मातेका दुवैजनाबीच विवाद हुँदा टेकेन्द्रले प्रहार गरेको ढुङ्गाले लागेर निरको घटनास्थलमै मृत्यु भएको हो। घटना आज बिहानको हो। यसबारे जानकारी प्राप्त हुनसाथ प्रहरीको टोली घटनास्थलतर्फ प्रस्थान गरेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, रोल्पाको माडी गाउँपालिका 2 घरती गाउँ स्थित शहीद मार्ग अन्तर्गत काला पहल क्षेत्रमा आज बिहान जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। स्थानीय नम्बर प्लेट MH 14 TC J 471 भएको बोलेरो सडकबाट करिब 500-600 मिटर तल खसेर दुर्घटना भएको हो। घटनास्थलमा हाल नाम थर र वतन नखुलेका दुई पुरुष र एकजना महिलाको शव फेला परेको छ। जस्ता पाता र प्लास्टिकका पाइप बोकेको उक्त गाडी दुर्घटनापछि प्रहरी टोली घटनास्थल पुगेर उद्धार तथा थप अनुसन्धान कार्य गरिरहेको छ। त्यस्तै दर्शकबिन, परराष्ट्र मन्त्री शिशिर खनाल रासोपा सभापति रवि लामिछाने स्वदेश फर्किएपछि शनिबार भारत भ्रमणमा जाने भएका छन्। दुई देशबीच हुने विकास सहकार्यको बारेमा छलफल गर्न भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणमा परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जान लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमण दलमा रहेका प्रतिनिधि सभा सदस्य दीपक बोहराका अनुसार मन्त्री खनाल चाँडै नै भारत भ्रमण गर्ने भएका छन्। उनले मन्त्री खनाल कहिले जाने भनी मिति नखुलाए पनि भ्रमण चाँडै हुने बताएका छन्। हिजो रासोपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको थियो। सो भेटवार्तामा भारतका प्रधानमन्त्री मोदीले नेपालका वर्तमान सरकारसँग सहकार्य गर्न तयार रहेको र नेपालको तर्फबाट के कस्ता कार्य गर्न सकिन्छ प्राथमिकता अनुसार उपलब्ध गराउन आग्रह गरेका थिए। त्यही विषयमा थप छलफल गर्न मन्त्री खनाल भारत भ्रमणमा जान लागेको बताइएको छ। भ्रमणको क्रममा विदेश मन्त्री जयशङ्कर, वाणिज्य मन्त्री पीयूष गोयल लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। यसअघि पनि मन्त्री खनालको भारत भ्रमण तय भएको थियो, तर उक्त कार्यक्रम नै स्थगित भएपछि भ्रमण स्थगित भएको थियो। अहिले त्यही भ्रमणलाई रिसेड्युल गरेको परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। रासोपा सभापति लामिछाने भोलि नेपाल फर्कनेछन्।
भारतमा उनले प्रधानमन्त्री मोदीसहित गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर, भाजपाका अध्यक्ष नीतिश नवीन लगायत उच्चस्तरीय भेटघाट गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाल चीन सीमा नाका कोराला हुँदै भित्रिएका थप 24 गाडी नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी विष्णु प्रसाद भट्टले थप 24 सहित 774 गाडी नियन्त्रणमा लिएको जानकारी दिए। यसअघि 750 गाडी नियन्त्रणमा लिएको सशस्त्रका अधिकारीहरूले बताएका थिए। गैराती मुस्ताङको जोमसोम, पर्वतको कुस्मा र कास्कीको होम्जाबाट नियन्त्रणमा लिएको गाडीको सङ्ख्या यकिन गर्दा 774 पुगेको हो। बजेट व्यक्तित्व सार्वजनिक हुनु अघि नै ती गाडी नेपाल भित्रिएको बताइएको छ। गाडीहरू विभिन्न जिल्लामा लैजान लागेको सूचना पाएपछि नेपाल प्रहरीसँगको समन्वयमा सशस्त्रले ती गाडी नियन्त्रणमा लिएको हो। बरामद गाडी नम्बर प्लेट बिनाका हुन्। शङ्का लागेर नियन्त्रणमा लिएका ती गाडीका कागजात भन्सारसँगको समन्वयमा चेकजाँच गरिने सशस्त्र प्रहरीले जनाएको छ। बजेट व्यक्तित्वमा करको दर हेरफेरको सूचना लिक भएपछि ती गाडी आयात गरिएको आशंका गरिएको छ। बरामद गरिएको मध्ये धेरै गाडी चिनिया बीवाईडी कम्पनीका रहेका छन्। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्यादे गाउँपालिका 6 मनहरीमा आज बिहान एम्बुलेन्स र मिनी ट्रक एक आपसमा ठोकिँदा 7 जना घाइते भएका छन्। पोखराबाट दमौलीतर्फ आउँदै गरेको ग 1 ख 5659 नम्बरको मिनी ट्रक र विपरीत दिशाबाट जाँदै गरेको लु पर 01001 च 0046 नम्बरको एम्बुलेन्स ठोकिँदा 7 जना घाइते भएका हुन्। दुर्घटनामा एम्बुलेन्समा सवार 6 जना र मिनी ट्रक चालक गरी 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक दीपक कुमार कार्कीले जानकारी दिए। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा एम्बुलेन्स चालक रोल्पाको थवाङ गाउँपालिका 2 बस्ने 24 वर्षीय कुशल परिवार, सोही ठाउँ बस्ने 61 वर्षीय जुनराखी बुढा मगर, 25 वर्षीय अञ्जना बुढा मगर, 3 वर्षीय युवान बुढा मगर, पूर्वी रुकुम भूमे गाउँपालिका 7 बस्ने 36 वर्षीय चिजामाया घरती, रोल्पाको थवाङ गाउँपालिका 2 बस्ने 60 वर्षीय धनप्रसाद बुढा मगर घाइते भएका छन्। घाइतेमध्ये 25 वर्षीय अञ्जना बुढा मगरको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। घाइतेहरूको बेलचौतारा स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, गर्मी असहन भएर जनजीवन अस्तव्यस्त भएपछि बर्दिवास नगरपालिकाले स्थानीय विद्यालयहरूमा 2 दिनका लागि गर्मी बिदा दिएको छ। बर्दिवास नगरपालिकाको कार्यालयले जारी गरेको सूचना अनुसार नगरभरिका सञ्चालित सामुदायिक, निजी तथा धार्मिक विद्यालयहरूमा बिहिबार र शुक्रबार गरी दुई दिनका लागि बिदाको प्रबन्धन गरिएको छ। अत्याधिक गर्मी र तातो हावा लुका कारण विद्यार्थीहरू कक्षा कोठामै बेहोस हुन थालेपछि यहाँ सञ्चालित सम्पूर्ण विद्यालयहरूमा गर्मी बिदा मिलाइएको प्रमुख प्रशासकीय अधिकृत राममणि अधिकारीले जानकारी दिए। निरन्तर बढ्दो तापक्रम र लुका कारण विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा तथा हितलाई ध्यानमा राख्दै यस्तो निर्णय गरिएको अधिकारीले बताएका छन्। पछिल्ला केही दिन यता बर्दिवास आसपासका क्षेत्रका तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ, जसले गर्दा अधिकांश विद्यालय भवनमा जस्ता पाताको छाना भएकाले कक्षा कोठाभित्र अत्याधिक गर्मी हुने गरेको छ। दिन चर्कँदै जाँदा तातो हावाका कारण विद्यार्थीहरू उकुस मुकुस भई कक्षामै बेहोस हुने खतरा बढ्दै गएको शिक्षकहरूको भनाइरहेको छ। मङ्गलबार बर्दिवास 1 स्थित पशुपति नगर स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत 20 जना विद्यार्थी पालैपालो बेहोस भएर ढलेका थिए। विद्यालयमा त्रासको अवस्था सिर्जना भएको थियो। यसभन्दा अघि गौशाला स्थित मावि कान्ति बजारमा पनि 10 जना छात्राहरू गर्मीका कारण कक्षा कोठामै बेहोस भएका थिए। नगरपालिका कार्यालय स्रोतका अनुसार 24वटा वडा रहेको बर्दिवास नगर क्षेत्रमा 50 सामुदायिक र 29 संस्थागत र 3 धार्मिक गरी कुल 82 विद्यालयमा 25,000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेका छन्। त्यस्तै दर्शकबिन भक्तपुर नगरपालिका लिवालिका स्थित ख्वापिङ इङ्ग्लिस सेकेन्डरी स्कुलमा आगलागी हुँदा ठुलो क्षति भएको छ। आगलागीबाट विद्यालयको 2 तला पूर्ण रूपमा क्षति पुगेको तथा 5वटा कक्षा कोठा पूर्ण रूपमा नष्ट भएका विद्यालयका प्रधानाध्यापक विनोद प्रजापतिले जानकारी दिए। आगलागीबाट करिब रु 50 लाख बराबरको क्षति भएको छ। विद्युत सर्टका कारण आगलागी भएको हुन सक्ने अनुमान छ। हाल जलेका सामग्री हटाउने तथा सरसफाइको कार्य सुरु गरिएको छ। धेरै दिन पठन पाठन अवरुद्ध हुन नदिने गरी काम भइरहेको विद्यालय प्रशासनले जनाएको छ। प्रहरी वृद्ध जगातीका अनुसार क्षतिको विस्तृत विवरण सङ्कलन जारी रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।